ल जोरदार ताली बजाएर स्वागत गरौँ है त।
फेरि अहिले जुन अभियानमा हिँडेको छु, कार्यक्रम हेर्दाखेरि चाहिँ निकै फरक छ, तर त्यो पनि सेवाकै कार्यक्रम हो।
जोरदार ताली बजाउनु है त, जोरदार ताली।
यो अहिलेको।
बिमा बनाइदियो सर 1 लाखको, पछि हामी 10,000 पनि उहाँलाई सहयोग गर्नेछौँ।
ल दर्शकवृन्द, यति बेला राष्ट्रिय आविष्कार केन्द्रका संयोजक डाक्टर महाबिर पुन, वैज्ञानिक महाबिर पुन यति बेला यो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रको नेपाल धरानको यो पृष्ठभूमिमा यस स्थानमा यति बेला उहाँ आइसक्नु भएको छ। ल थुप्रैजना यति बेला भेला हुनुभएको छ। अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा यो केन्द्रमा यति बेला हामी छौँ। दर्शकवृन्द, किताब बिक्रीको सिलसिलामा यति बेला राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समाजसेवी हाम्रा प्यारो डाक्टर महाबिर पुन यति बेला उहाँको पनि आगमन भइसकेको छ। र दर्शकवृन्द, यति बेलामा हामी यहाँ खाद्यान्न चिजहरू पनि देखिरहेका छौँ। यो पक्कै पनि उहाँको बाहुलीबाट चाहिँ हस्तान्तरण गर्नको लागि हो या के हो, त्यो पनि केही क्षण पछाडि तपाईँहरूले थाहा पाउनु नै हुनेछ।
अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानको आयोजनामा जुन खाद्यान्न लगायत सहायक सामग्रीहरू वितरण कार्यक्रम हुन गइरहेको छ र यो समय हाम्रो बिचमा एकदमै विशिष्ट सम्मानित व्यक्तित्वहरूको उपस्थिति भइसकेको छ र हामी एकदमै आज खुसी छौँ, यो समय हामीले प्राप्त गरेका छौँ। हुन्छ, धन्यवाद। यो समयलाई म अब अगाडि बढाउनको निम्ति, औपचारिक रूपमा अगाडि बढाउनको निम्ति यहाँहरूको बिचमा अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानको सचिव म उजिर बहादुर मेचन उमेशको तर्फबाट यहाँ सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन अनुमति चाहन्छु। र यो समय आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानका अध्यक्ष हुनुहुन्छ डमल कुमारी श्रेष्ठज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस समय अति नै सम्मानित व्यक्तित्व हुनुहुन्छ नेपालका होनहार सम्मानित व्यक्तित्व वैज्ञानिक डाक्टर महाबिर पुनज्यूको आज प्रमुख अतिथित्वमा यस कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेको छौँ। उहाँलाई हार्दिक हामी स्वागत गर्दै हामी सबैजनाले हामी ताली बजाउनेछौँ उहाँलाई आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ सामाजिक रूपमा कार्य गर्नुहुने नै उहाँसँगै आउनुहुने सत्य घले गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दछौँ यो समय। र त्यसै गरी सामाजिक सेवामा एकदमै कार्यरत र तल्लीन रहनुहुने हाम्रो समीर तामाङजी हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ यो समय। र त्यसै गरी हाम्रो बिचमा विभिन्न अतिथिगणहरू उपस्थित हुनुभएको छ। ज्योतिराज अपाङ्ग समन्वयको प्रतिनिधित्व हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी समाजसेवी हुनुहुन्छ गोमा गौतम खनालजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ हामी। र त्यसै गरी समाजसेवी हुनुहुन्छ झुमा राईजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी हाम्रो बिचमा मिडियाकर्मी प्रतिनिधिको रूपमा र त्यसै गरी हामीलाई निरन्तर रूपमा संस्थालाई सहायता पुर्याइरहनु हुने श्री विनय प्रधानजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी हाम्रो बिचमा अन्य अतिथिगणहरू जतिजना उपस्थित हुनुहुन्छ, हाम्रो संस्थाका प्रतिनिधिज्यूहरू लगायत कार्य समितिका सदस्य हुनुहुन्छ, हाम्रो ललिता अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी
ल जोरदार ताली बजाएर स्वागत गरौँ है त।
र त्यसै गरी हाम्रो अन्य अतिथिगणहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी साइज त ठिक हुँदैन होला, तर पनि
म विनय सरलाई पनि
हाम्रा प्रख्यात हाम्रो भाइ डाक्टर महावीर पुनज्यू यस कार्यक्रमका अन्य उहाँहरूसँग सँगसँगै आउनुहुने उहाँको नाम समीरज्यू र उहाँ भाइको नाम पनि सत्य गुरुङज्यू र उहाँ भाइ पनि आउनुभयो सँगै ज्ञानु चामलागाईज्यू, चामलिङज्यू र सम्पूर्ण पटक भयो कति 71औं पटक हाम्रो यही धरान नगरमा बस्ने एउटा अशोक सर एकजना हुनुहुन्छ।
सत्य गुरु चामलिङ
उहाँले चाहिँ आज 71औं पटकको यो 1 गते र 15 गते हाम्रो कार्यक्रम, यो खाद्यान्नको कार्यक्रम प्रत्येक 20 जनालाई चाहिँ अपाङ्ग दिन दुखी जो चाहिँ कमाउन नसक्ने त कमाउन नसकेपछि खान त पर्यो, त्यसले गर्दा उहाँले यो एकदम सेवा गर्नुभएको छ। आज उहाँ सिलगढी जानुभएको कारणले आउनलाई अलिकति ढिला भयो। उहाँलाई हामीले सम्पूर्णले उहाँलाई चाहिँ एकदम हृदयदेखि नै हामीले धन्यवाद दिँदै आजका यस कार्यक्रममा आउनुहुने सम्पूर्णलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्दै, अब मैले भन्नु कुरा त धेरै नै थियो। अब उहाँको चाहिँ यो हाम्रो महावीर भाइले हामीले देखेका छौँ, पहिला नै हाम्रो यो अलिकति कसैले सहयोग गरिदिनु भयो भने म चाहिँ यो यस्तो गर्छु उस्तो गर्छु भनेर पहिला पहिला सुरु सुरुमा हामीले फेसबुकमा देख्थ्यौँ र कुनै एकजनाले सहयोग जस्तो यहाँ हामीलाई सहयोग गरिदिनु भएको थियो, त्यसलाई नै उहाँले चाहिँ माथि उठाउने काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ सहयोग गर्नुभएको छ। कोरोना भएको बेलामा पनि उहाँले अक्सिजनका ती पुराना ती उयोहरू खोजेर भए पनि यी नसक्ने कि लिन नसक्नेहरूलाई कति सहयोग गर्नुभएको छ। यस्ता कुराहरू हामी भनेर साध्य छैन। उहाँले यति गर्नुभएको छ र उहाँलाई हौसला आओस् र निरन्तरता यस्तो उहाँको यो दिन दुखी नेपाललाई सहयोग गर्ने कुरामा उहाँको चाहिँ एकदम हौसला बढ्दै जाओस् र हामीले उहाँले किताब पनि यसो ल्याउनु भएको छ, हामीले सक्छौँ भने एउटा एउटा किनौँ। अब यहाँ जो खाद्यान्न लिन आउनुभएको छ उहाँहरूले त किन्ने अवस्था छैन, त्यसले गर्दा जसले सकिन्छ किनौँ। र म सम्पूर्णलाई यो ऊबाटै भन्न चाहन्छु कि सम्पूर्णले एउटा एउटा किताब चाहिँ किनिदिनु होला भन्ने।
सलेका छ।
हावा छेकिदिनु होला। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई।
ल धन्यवाद छ तपाईँहरूको यो आजको यो सहयोग वितरण गर्ने कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो र यसो भेटघाट गर्ने मौका दिनुभयो। अब यो तपाईहरुको कार्यक्रम, अहिलेको सहयोग वितरण कार्यक्रम र म चाहिँ फेरि अहिले जुन अभियानमा हिँडेको छु कार्यक्रम हेर्दाखेरि चाहिँ निकै फरक छ, तर त्यो पनि सेवाकै कार्यक्रम हो।
त्यो जोरदार ताली बजाउनु है, जोरदार ताली, एकदम
यो अहिलेको यो कार्यक्रम भनेको अब असहायहरूलाई सहयोग गर्ने भन्ने हो, जो चाहिँ गरिब छन्, असहाय छन्, अपाङ्गहरू छन्, अरूलाई सहयोग गर्ने भन्ने हो तपाईँहरूको कार्यक्रम। अब यसको यसले नै बुझिन्छ र त्यो समाजसेवाको कार्यक्रम हो। मैले गरेको कार्यक्रम डाइरेक्ट समाजसेवाको कार्यक्रम जस्तो त देखिँदैन बाहिरबाट हेर्दाखेरि, तर त्यो पनि समाजसेवाकै कार्यक्रम हो। मैले अहिले जुन यो किताब बेचेर हिँडिरहेको
ताली बजाएर स्वागत गरौँ है सरलाई। ल कति राम्रो कुरो।
छु, पैसा जम्मा गर्दै हिँडिरहेको छु र देशैभरि हिँडिरहेको छु, यो कार्यक्रम पनि समाजसेवाको कार्यक्रम हो। र यो कार्यक्रममा चाहिँ, यो अभियानमा हामीले सेवा गर्न खोजेको भनेको चाहिँ किसानहरू, सानो किसानहरू, गरिब किसानहरूको लागि सेवा गर्ने भनेको हो। र सेवा चाहिँ कसरी गर्न खोजेको हो भने सस्तो, बलियो, राम्रो औजारहरू बनाएर किसानहरूलाई खेती गर्नको लागि चाहिँ यसो सहयोग गर्ने अभियान हो। अब बाहिरबाट यसो हेर्दाखेरि चाहिँ यो चाहिँ समाजसेवाको जस्तो देख्दैन, किनभने यो किताब बेचेछ, पैसा जम्मा गरेको छ, अनि फेरि यो किताब बेचेर आएको पैसाले वीरगन्जमा भएको कृषि औजार कारखाना चलाउने भनेको छ। अब कारखाना चलाएर कसरी सेवा गर्ला भन्ने कुरा हो। कारखाना चलाएर त पैसा कमाउने हो, किनभने जतिले कारखाना चलाइरहेछन् अहिले संसारभर, नेपालभर, जहाँसुकै कारखाना चलाएर के गर्छन्? सामानहरू बनाउँछन् अनि बेचेर पैसा कमाउँछन् कारखाना चलाउने। तर यो कारखाना चलाउने उद्देश्य चाहिँ त्यो होइन, बेचेर नाफा कमाउने होइन। यो किताब बेचेर कारखाना चलाएर किसानहरूलाई, सानो किसानहरूलाई चाहिने औजारहरू, खेती गर्नलाई चाहिने साना साना सस्तो औजारहरू, राम्रो औजारहरू बनाएर उनीहरूलाई चाहिँ अलिकति उनीहरूको जुन खेती गर्नलाई जुन दुःख छ त्यो दुःखलाई चाहिँ अलिकति कम हुन्छ कि, अलिकति मलम जस्तो लगाउन सक्छ कि भनेर यो किताब बेचेर कारखाना चलाउने भनेको हो। ल, अब यसैको अभियानको सिलसिलामा हामी किताब बेच्दै नेपालभरि 40वटा जिल्लामा किताब बेच्दै यहाँ आएको हो र तपाईँहरूले निमन्त्रणा गर्नुभयो। र अब अहिले तत्कालै हामीले हाम्रो तर्फबाट खास केही सहयोग त गर्नु सक्दैन, तर भविष्यमा हेर्दै जाउँ यस्ता किसिमका सहयोगहरू के कति गर्न सकिन्छ, सकिने स्थिति आयो भने, सकिने उपायहरू निस्कियो भने हामीले चाहिँ तपाईँहरूको जस्तो संस्थालाई पनि गर्ने, किन सहयोग गर्ने छौँ। त्यो किन भनेको
ताली
हो भने म चाहिँ समाजसेवा गर्ने मान्छे हो।
ल है त, लु।
मेरो अर्को धन्दा केही छैन, मेरो जागिर छैन, खेतीपाती गर्दिनँ, व्यापार व्यवसाय गर्दिनँ, समाजसेवा गरेर हिँड्ने हो। र अहिलेको अभियान भनेको यो चाहिँ किसानहरूलाई सेवा गर्ने भनेर हो। ल, धन्यवाद।
सरलाई एउटा सानो कुरा, जस्तो यहाँले यत्रो अभियान चलाइराख्नु भएको छ किसानहरूलाई सहयोग गर्ने भनेर, तर अब दैनिक 1500 देखि 2000 युवा युवतीहरू चाहिँ विदेशिने क्रम जारी छ। अब एउटा यहाँले चाहिँ किसानहरूलाई औजार बनाएर दिने भनेर भनिराख्नु हुँदाखेरि यो विदेशिने युवा युवतीहरूलाई हाम्रो देशबाट बाहिर गइरहेको छ श्रममा, के भन्नुहुन्छ सर उहाँहरूलाई?
यस्तो हो, त्यो एउटा नारा जस्तो भएको छ क्या, सबैलाई मुखमा के बोलौँ के बोलौँ भन्छ, अनि त्यहाँदेखि विदेशी नै है यस्तो भएको छ, यस्तोलाई के गर्ने, कसो गर्ने, यस्तोलाई किन गरेन सरकारले भनेर नारा लगाउने चाहिँ चलन चाहिँ भएको छ। सबैलाई थाहा छ विदेशी नै भएको।
तर नारा लगाएर समस्या समाधान हुँदैन। समस्यालाई समाधान गर्नलाई काम गर्नुपर्छ। जस्तो उदाहरणको लागि एउटा धारा छ, त्यहाँ एउटा गाग्रो छ, त्यो गाग्रो भर भनेर त्यो आफै भरिन्छ? त्यो गाग्रो भर्नलाई त त्यहाँ थाप्नु पर्यो, धारामा थाप्नु पर्यो। त्यो धारामा थापेर त पानी आफै त आउँदैन, बोकेर ल्याउनु पर्यो, काम गर्नु पर्यो, श्रम गर्नु पर्यो। त्यस्तो किसिमको चाहिँ परिस्थिति नेपालमा छैन। सबै जाने भनेको श्रम गर्नै जाने हो विदेशमा, तपाईँले भनेको। तर विदेशमा गएर पनि अब त्यत्तिकै पैसा त कमिँदैन, त्यहाँ श्रम गर्नुपर्छ। तर त्यस्तो किसिमको परिस्थिति नेपालमा सिर्जना भएको भए उद्योग धन्दाहरू, कल कारखानाहरू अनि विभिन्न किसिमका विकासका कामहरू नेपालमा भएको भए त कोही पनि जानुपर्ने थिएन। त्यसैले त्यस्तो किसिमको नारा मात्रै नलगाउनुहोस्। त्यो कुरालाई बोलेर, त्यो कुरालाई प्रचार प्रसार गरेर मान्छेको कान पाक्ने, कान दुख्ने काम मात्र नगर्नुहोस्। त्यसलाई चाहिँ समाधान गर्ने उपाय खोज्नुहोस् भनेर म चाहिँ भन्छु।
एउटा सुझाव केही दिनुहुन्छ युवा युवतीहरूलाई अझै अब हाम्रो देशमा के गर्न सकिन्छ?
काम गर्ने, काम गर्ने, दिमाग चलाउने है।
ताली बजाउनु है।
त्यसको लागि किनभने काम के गर्ने भन्ने कुरा आफैले दिमाग चलाएर आफैले निर्णय गर्ने हो, होइन? किनभने यो गर उसो गर भनेर कसैलाई उपदेश दिने होइन, यसो गर उसो गर भनेर। युवा युवतीहरू जो जवान भइसकेका छन् उनीहरूको दिमाग छ, उनीहरूको दिमागले सोच्न सक्छ। पहिला त दिमाग चलाउनु पर्यो, अनि दिमाग चलाएर कुनै उपायहरू निकालेर अनि काम गर्नु पर्यो, हात चलाउनु पर्यो। दिमाग चलाएर हात खुट्टा चलाउनु पर्यो, केही न केही भइहाल्छ। त्यत्तिकै मुख मात्र चलाएर केही हुनेवाला छैन।
म चाहिँ एउटा किताब किनिहाल्छु है, म एउटा किताब किनेर उद्घाटनको फोटो खिचिहाल्छु।
हजुरको नाममा चाहिँ एउटा ढुङ्गे पार्कमा शिलामा त्यहाँ नक्सा पनि बनाइएको छ।
त्यो नक्साले नि केही गर्दैन।
हजुरको चाहिँ त्यहाँ एउटा किताब बनाएर ढुङ्गामा नक्साको आकृति बनाइएको छ है।
सरले भनेको राइट हो।
दिदी लो गर्नु त दिदी, त्यो सुन्नु नि दिदी, किताब लु। के राम्रो कुरो गरिदिनु भयो।
ल दर्शकवृन्द, यति बेला अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रको यो
व्यक्तिगत पैसा उता पैसा यता दिनुहोस् है।
स्थानमा यति बेला हामी छौँ। दर्शक महानुभाव, यति बेला सकेको किताब जसले चाहना राख्नु भएको छ सक्नुहुन्छ, यहाँ किनिराख्नु भएको छ।
न्युजमा।
दर्शक महानुभाव, उहाँकै हातबाट चाहिँ नि
उमेश सर, उमेश sir, विदिन फ्यु मिनट दिदीलाई सरकै हातबाट यसो उठाइदिनु ल। ल है त, ल।
खुट्टै काट्नु परेको अवस्था छ, के गर्नु।
होइन, आविष्कार सरलाई राष्ट्र आविष्कार केन्द्रका
केन्द्रका अध्यक्ष राष्ट्रिय।
हाम्रो यस संस्थाबाट आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, मैले पुष्ट भने मैले र विभिन्न सङ्घ संस्थाबाट यो संस्थालाई माया गरेर आइदिने संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र आजको यस खाद्यान्न वितरणको लागि लिन आविष्कार ज्यूले भने जस्तै दिमाग चलाउनु र हात चलाउने भने जस्तै हाम्रो संस्थाले पनि सधैँ यो मेसिन अहिले सरले वितरण गर्नुहुनेछ। हात खुट्टा चलाउने गरी आफै कमाउनुपर्छ, आफै चाहिँ सक्षम बन्नुपर्छ भन्ने उद्देश्यले हामीले नेपाल अधिराज्यभरि पनि ट्रेनिङ सिकाई यो मेसिन वितरण गर्ने गरेको छौँ। यो चाहिँ जानकारी मात्रै। र यसै गरी हाम्रो यो संस्थालाई भोलिको दिनमा व्यवसाय गर्नलाई हामी यो चामल सधैँ 71पल्ट बाँडेको छौँ होइन। उहाँलाई आय स्रोत गर्नको लागि हामीले धरानमा एउटा के अरे टपरा बनाउने मेसिन क्या चाहिएको छ है। धरानलाई महिलालाई चाहिएको भएको हुनाले हाम्रो सरलाई मैले अनुरोध गर्न चाहन्छु कि त्यो मेसिन हामीलाई धरानमा उपलब्ध होस् है। हामी पैसै तिर्ने, किनभने राष्ट्रलाई एउटा सेवा गर्ने व्यक्तित्व भएको हुनाले हाम्रो यो अपाङ्ग पुनस्र्थापन असहाय सेवा केन्द्रको 114 जना प्रशिक्षकको तर्फबाट नेपालभरि कुद्ने सेवाको लागि कुद्ने र कताबाट पनि सरलाई मुरी मुरी हाम्रो यो संस्थामा भएको हुनाले मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै यो कार्यक्रम
कस्तो मेसिनको भन्नुभयो?
टपरा भन्ने।
हाम्रो टपरी बनाउने मेसिन सरले बनाउनुहुन्छ, त्यो मैले हेरेको छु होइन, त्यही कारण मैले आग्रह गर्न चाहेको भन्दै आजको यही समापन भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
हाम्रो ट्राइसिकल बनाउँछ अपाङ्गहरूको
हाम्रो धरानमा धेरै सरलाई
खाद्यान्न एक एकवटा उहाँलाई हामी उहाँको हात
अब खाद्यान्न सुरु गरिदिउँ है।
ल
बाहुलीबाट हामी
पहिले स्कुलको बच्चाहरू सर एकदम बच्चाप्रति साह्रो माया गर्नु, त्यो बच्चा तिनवटा बच्चा तिनवटा बच्चा क्रम गर्नु
असहाय अपाङ्ग गरिब दुखीको लागि यति बेला यो अपाङ्ग पुनर्स्थापना तथा असहाय केन्द्र नेपाल
नानीहरू आउनु।
खै हाम्रो आशा मिस कता हुनुहुन्छ?
धरानले चाहिँ नि सधैँ यो काम गरिराख्नु हुँदो रहेछ।
लु
कोही दाताको मार्फतबाट चाहिँ नि अहिले चाहिँ यहाँ डाक्टर महाबिर पुनको बाहुलीबाट चाहिँ यो असहायको लागि चाहिँ गरिबको लागि चाहिँ नि अशक्तको लागि चाहिँ नि
तपाईँ आशा मिस कता हुन्छ? लु ब्यागहरू यतातिर समातेको गर्नु, ब्यागहरू सबै नानीहरू यो नानी अर्को नानी खोइ ब्यागहरू निकाल्नु।
चामल अथवा यो खाद्यान्न
किसन बस्नेत,
तिनवटा नानी, यो तिनवटा नानी
समीक्षा कार्की,
हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँले।
अभिषेक लिम्बू, तीनजना नानीहरूलाई हामी शैक्षिक सामग्रीहरू वितरण गर्न गइरहेका छौँ।
सरलाई यो महावीर पुन सरलाई दिनु त, प्रनिसाजी सरलाई दिनु, सरको हातबाट दिनुहुन्छ सरले। सर यो ब्यागहरू चाहिँ नानु लु,
ल यति बेला उहाँले
बोक आफू आफूले।
लु है
ल झोला हस्तान्तरण
कति राम्रो है,
ल, सिलाइ मेसिन प्राप्त गर्ने को हुनुहुन्छ?
ल गुड। ए हो अगाडि
सिलाइ मेसिन
यो सिलाइ मेसिनको लागि समीक्षा आउनु बाबु,
समीक्षा राई पाँच थरबाट उहाँलाई सिलाइ मेसिन हामी वितरण गर्न, उहाँले तालिम प्राप्त गरिसक्नु भएको छ।
समीक्षा सर उहाँको नि ठुलो अपरेसन हुँदैछ हाम्रो चेलीको कि ठुलो अपरेसन हुँदैछ उहाँको।
मेरुदण्डको अपरेसन हुँदैछ।
हात र दिमाग चलाउनु पर्यो, अब
ल है त,
हात र दिमाग चलाउनु पर्यो, खुट्टा चलाउनु पर्यो।
ल है ल अलिकति
र अब एउटा खाद्यान्न सामग्री
समीक्षा लु केही बोल्छु लु, मास्क खोलेर लु बोल, लु के बोल्छु लु बोल दुई शब्द लु।
अमृता राई खाद्यान्न सामग्री लिने को हुनुहुन्छ? अमृता राई
महावीर पुन सरलाई के भन्छु?
बोकेर ठिक छ राम।
अगाडि आउनुहोस् त खाद्यान्न लिनको लागि।
अमृता राई उहाँ क्यान्सर पीडित हुनुहुन्छ है, भर्खरै उहाँको नागरिकता अहिले बनेको छ, उहाँ क्यान्सर पीडित भाइदिनु हेभी लोड हेभी मेसिन उहाँ अमृता, उहाँको अब हामीले बिमा बनाइदिउँ सर 1 लाखको, पछि हामी 10,000 पनि उहाँलाई सहयोग गर्दैछौँ।
उहाँ त्यो खाद्यान्न पक्रिदिनु होला।
उहाँको एकदम नाजुक अवस्था, यो सानो नानीको मुख हेरेर हामीले गर्दैछौँ।
रणवती धामी,
राणावती धामी उहाँको चाहिँ बुहारीको चाहिँ लु यता जानुहोस्, लु जानुहोस् बहिनी, यता जानुहोस्।
यता यता मलाई भेट्ने
यो खाद्यान्न वितरण भइराखेको छ।
दिलकुमारी श्रेष्ठ,
दिलकुमारी श्रेष्ठ लु,
सावित्री शाह पनि आइदिनु होला।
सावित्री शाह पनि लु, यता जानु नि, जानुहोस् है ल।
ए हुन्छ। दिलकुमारी श्रेष्ठ,
ल
दिलकुमारी श्रेष्ठ।
उहाँको बाहुलीबाट
रणवती धामी।
ल गाडीतर्फ लागिसक्नु भएको छ। ल ल ल गाडीमा चढ्दै हुनुहुन्छ अब उहाँ। ल कहाँनिर अब? धरान मन्टेश्वरी। ल ल।